शेयर बजारमा लगानी गर्छौँ भन्छौँ हामीले बजारमा लगानी गर्ने होइन, हामीले कम्पनीमा लगानी गर्ने हो। शेयर बजार भने त विभिन्न कम्पनीमा छिर्ने ढोका मात्र हो, विभिन्न ढोकाहरू छन् त्यहाँ, कुन कम्पनीमा छिर्ने त? ती ढोकाहरूबाट तपाईँ छिर्न पनि सक्नुहुन्छ, निस्किन पनि सक्नुहुन्छ। तिम्रो कम्पनीको कन्सेप्ट चाहिँ हामीले बुझ्नु जरुरी छ। अब हामी हेरौँ कम्पनीको कन्सेप्ट भने के भन्दा एक अथवा एकभन्दा धेरै प्राकृतिक व्यक्तिहरू मिली निश्चित काम गर्ने उद्देश्यले कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएको कानुनी व्यक्तिलाई कम्पनी भनिन्छ। कम्पनी भने कस्तो हुन्छ भन्दा ठुल्ठुलो काम गर्नु पर्यो, एउटा हाइड्रो पावर बनाउनु पर्यो, एकैजनाले लगानी गरेर गर्न सकिँदैन। ब्याङ्क बनाउनु पर्यो, इन्सुरेन्स कम्पनी खोल्नु पर्यो, एकजनाले मात्र लगानी गर्न सक्दैन। ठुल्ठुलो कम्पनीहरू कसरी चल्छ भन्दा धेरै मान्छेको लगानीबाट चल्छ। अनि धेरै मान्छेको लगानीबाट चल्छ भने त्यो कसको नाममा काम गर्ने त भनेपछि ना तेरा ना मेरा, सबै सेयर होल्डरको एउटा रिप्रेजेन्टेसन होस् भन्ने हिसाबले अर्को एउटा व्यक्ति खडा गरिन्छ। त्यो व्यक्ति चाहिँ कम्पनी रजिस्टर कार्यालयले तपाईँको दर्ता गरिदिन्छ क्या। सबै मान्छे मिलेर अब तपाईँको कतिजनाले गर्ने हो त, कतिजनाले लगानी गर्ने हो, त्यो मान्छेले के गर्नु पर्यो, आफ्नो नागरिकता सबै लिएर गएर कम्पनी रजिस्टर कार्यालयमा दुईटा डकुमेन्ट पेश गर्नु पर्यो। एउटालाई हामी प्रबन्ध पत्र भन्छौँ, मेमोरेन्डम अफ एसोसिएट, अनि अर्को चाहिँ तपाईँको नियमावली, आर्टिकल अफ एसोसिएट। यो दुईटा पेपर वर्क गरेर अनि चाहिने छ सबै डकुमेन्टहरू कम्पनी रजिस्टर कार्यालयमा छोडिदियो भने कम्पनी रजिस्टर कार्यालयले तपाईँले अब त्यो के नाममा काम गर्ने त्यो नाम राखेर कम्पनी दर्ता गरेर तपाईँको दिन्छ। त्यो दर्ता भइसकेपछि त्यसले पनि एउटा कानुनको नजरमा त्यो कम्पनी पनि एउटा व्यक्ति भयो। यस्तो व्यक्तिलाई हामी कानुनी व्यक्ति भन्छौँ। व्यक्ति पनि दुईटा हुने भयो, एउटालाई कानुनी व्यक्ति भन्छ, एउटालाई प्राकृतिक व्यक्ति। कानुनी व्यक्तिले लिने प्यानलाई चाहिँ बिजनेस प्यान, बी प्यान भन्छ, यो चाहिँ बिजनेस प्यान हो। प्राकृतिक व्यक्तिले तपाईँ हामीले लिने प्यानलाई चाहिँ पर्सनल प्यान भन्छ, पी प्यान भन्छ। पर्सनल प्यान चाहिँ कम्पनी नखोलिकन म पर्सनल्ली काम गर्छु भन्ने मान्छेले चाहिँ पर्सनल प्यानबाट काम गर्छ। भनेपछि हामीले लिनुपर्ने प्यान भनेको चाहिँ पर्सनल प्यान हो, पी प्यान। तपाईँले कम्पनीको नामबाट सेयर कारोबार गर्नुभयो भने बी प्यान चाहिन्छ, बिजनेस प्यान चाहिन्छ। प्राकृतिक व्यक्तिको नागरिकता बराबर हो यो कानुनी व्यक्तिको कम्पनी रजिस्टर कार्यालयले दिएको प्रमाणपत्र, यो सबै कम्पनीको हुन्छ, यही नै आधिकारिक डकुमेन्टहरू हो। अनि यति लिइसकेपछि अब कम्पनीमा जाने बित्तिकै अलिक फरक के हुन्छ भन्दा तपाईँको प्राकृतिक व्यक्तिको कारोबारको चाहिँ अडिट चडिट गरिराख्नु परेन, तर कम्पनीमा काम गर्दाखेरि चाहिँ कम्पनीले के गर्नु पर्यो, हरेक वर्षको उसको हिसाब किताब रेकर्ड राखेर त्यसको लेखा परीक्षण गरेर कर कार्यालयमा त्यो बुझाएर कति ट्याक्स लाग्छ त्यो तिरेर ट्याक्स क्लियरिङको सर्टिफिकेट लिनुपर्ने हुन्छ। मेन कम्पनीमा जाने बित्तिकै प्रब्लम के हुन्छ भन्दा हरेक वर्ष तपाईँले अडिट गर्नुपर्छ, एजिएम गर्नुपर्छ। यो गरिसकेपछि बल्ल त्यो अघिल्लो आर्थिक वर्षको हिसाब क्लियर हुन्छ, अनि नयाँ हिसाब राख्दै जाने, त्यसरी फेरि अर्को वर्ष एजिएम गर्ने। तपाईँ एजिएम भन्ने शब्द सुन्नुहुन्छ, यो किन गर्नुपर्छ भन्दा कम्पनी एक्ट अनुसार हरेक कम्पनीले आर्थिक वर्ष सिद्धिएको 6 महिनाभित्रमा एजिएम गर्नुपर्छ, लेखा परीक्षण गरेर अनि जति नाफा बाँड्न मिल्छ सेयर होल्डरलाई। एजिएम नगरिकन कम्पनीले कमाएको नाफा सेयर होल्डरलाई बाँड्न पाइँदैन। त्यही कारणले नाफा खानलाई पनि एजिएम गर्नै पर्छ। जुन कम्पनीले एजिएम गर्दैन त्यस्तो कम्पनीको हामीले डिभिडेन्ड खान पाउँदैनौँ। जस्तो कुरा गर्नुहुन्छ भने आरबिसिएल राष्ट्रिय बीमा कम्पनीले एजिएम नगरेको धेरै वर्ष भयो। अहिलेसम्म हामीले राष्ट्रिय बीमा कम्पनीबाट तपाईँ यदि सेयर होल्डर हुनुहुन्छ आरबिसिएलको भने तपाईँले डिभिडेन्ड खान पाउनु भएको छैन। यो रहेछ कम्पनीको कन्सेप्ट। अनि यो प्राइभेट र पब्लिक कम्पनीमा डिफरेन्स के छ भन्ने कुरा हेरौँ। कस्तो कम्पनी मात्रै सेयर बजारमा आउन सक्छ भन्दा प्राइभेट कम्पनी चाहिँ सेयर बजारमा आउन सक्दैन। प्राइभेट कम्पनी भनेको दुई चारजना मान्छे मात्र मिलेर अरूलाई चाहिँ हामी पब्लिकलाई सेयर होल्डर बनाउँदैनौँ, हामी मात्र मिलेर दुई चारजना मात्र मिलेर गर्छु भन्यो भने प्राइभेट कम्पनी हुन्छ। होइन, हामीलाई पैसा चाहियो भने हामी सेयर होल्डर थपेर पब्लिकलाई पनि कम्पनीको मालिक बनाएर ठुल्ठुलो कम्पनीमा चलाउँछौँ भन्ने उद्देश्यले कम्पनी दर्ता गरिन्छ भने त्यस्तो कम्पनीले जनरली पब्लिक कम्पनीमा दर्ता गर्छ। त्यही भएर मोटामोटी कम्पनीहरू दुई प्रकारको हुन्छ, एउटा प्राइभेट कम्पनी, अर्को पब्लिक कम्पनी। र प्राइभेट कम्पनीले आफ्नो नामको पछाडि पिभिटी एलटिडी लेख्छ, यो प्राइभेट भनेर जनाउनलाई। अब बुझ्नुहोस्, त्यस्तो कम्पनी सेयर बजारमा आउँदैन। प्राइभेट कम्पनीले पब्लिकलाई सेयर होल्डर बनाउन पाइँदैन। एनआइसी एसिया ब्याङ्क लिमिटेड, यसले लिमिटेड मात्र लेखेको छ भनेको यो पब्लिक लिमिटेड हो। पब्लिक लिमिटेडले पब्लिक जनाउनु पर्दैन, उसले लिमिटेड मात्र लेख्छ। तर तपाईँले हेर्नु होला सेयर बजारमा भएको सबै कम्पनीले लिमिटेड मात्र लेखेको हुन्छ, त्यसको अर्थ त्यो पब्लिक लिमिटेड हो। यो कुरा बुझ्नु होला। र पब्लिक र प्राइभेटमा डिफरेन्स मेन के छ भन्दा पब्लिक कम्पनीको प्राइभेट कम्पनीको सदस्य सङ्ख्या भन्छ सेयर होल्डर 101 जना भन्दा धेरै हुन पाइँदैन। पब्लिक कम्पनीको चाहिँ मिनिमम 7 जना हुनुपर्छ। म्याक्सिमम सेयर होल्डरको सङ्ख्यामा लिमिटेसन हुँदैन, जतिजना पनि सेयर होल्डर बनाउन पाइन्छ। र प्राइभेट कम्पनीले आइपिओ गर्न पाउँदैन। आइपिओ भनेकै उसलाई पुँजी चाहियो भने जनताबाट पनि ल तपाईँले पनि कम्पनीको सेयर लिनुहोस्, हामीलाई पुँजी दिनुहोस् भनेर जनताबाट पुँजी सङ्कलन गर्न पाइँदैन प्राइभेट कम्पनीले। त्यही कारणले नि यो सेयर बजारमा नआउने हो। भने पब्लिक कम्पनीले उसलाई चाहिएको बेलामा उसले आइपिओ गरेर जनताबाट पैसा उठाएर जनतालाई पनि कम्पनीको मालिक बनाउन सक्छ। त्यही भएर प्राइभेट कम्पनी सेयर बजारमा कहिले पनि आउँदैन।
जबसम्म ऊ पिभिटी एलटिडी छ ऊ शेयर बजारमा आउने चान्सै हुँदैन, किन आइपिओ जारी गर्न बन्देज छ। जब कुनै कम्पनी पब्लिक लिमिटेड हुन्छ अनि बल्ल त्यो कम्पनी शेयर बजारमा आउन सक्छ है। हाम्रो नेपालमा पनि थुप्रो छ नि पब्लिक कम्पनीहरू, सबै शेयर बजारमा आएको छैन नि। जुन पब्लिक कम्पनीले एकचोटि आइपिओ गरिसकेको हुन्छ त्यस्तो कम्पनीहरू मात्रै शेयर बजारमा आउँछ। भनेपछि हामीले के बुझ्नु पर्यो, प्राइभेट कम्पनी आउँदै आउँदैन, सबै पब्लिक कम्पनी पनि शेयर बजारमा आउने होइन रहेछ। जुन पब्लिक कम्पनीले एकचोटि आइपिओ गरिसकेको हुन्छ त्यस्तो कम्पनीहरू चाहिँ शेयर बजारमा आउँछ। र प्राइभेट कम्पनी भए पनि पब्लिक कम्पनी भए पनि वर्षको एकचोटि चाहिँ उसको सबै हिसाब किताब चाहिँ मिलाएर अडिट गरेर सबै सेयर होल्डरलाई बोलाएर एउटा मिटिङ गर्नुपर्छ। त्यो मिटिङलाई हामी एजिएम, एनुअल जनरल मिटिङ अथवा स्ट्याटुरी मिटिङ भनेको अनिवार्य मिटिङ भनिन्छ। यो अनिवार्य मिटिङ चाहिँ गर्नै पर्छ। प्राइभेट कम्पनीहरूले चाहिँ कागजी रूपमा गर्दा पनि खासै फरक पर्दैन होइन। यो तपाईँको साधारण सभा बसेर पुरै फर्मल प्रोग्राम नगरे पनि केही फरक परेन, अलिकति छुट छ प्राइभेट कम्पनीलाई, किन यहाँ पब्लिकको लगानी हुँदैन। प्राइभेट कम्पनी डुबिहाल्यो भने जनतालाई खासै असर पर्दैन, तर पब्लिक कम्पनी डुब्यो भने जनताको पनि लगानी डुब्छ। त्यही भएर प्राइभेट कम्पनी भन्दा पब्लिक कम्पनीको नियम एकदम स्ट्रिक्ट हुन्छ, धेरै नियमहरू एकदम स्ट्रिक्ट छ, किन जनताले पनि लगानी गरेको छ त्यो कम्पनीमा। त्यही कारणले प्राय पब्लिक कम्पनीलाई चाहिँ एजिएम कम्पलसरी गर्नै पर्यो, त्यो पनि कागजी रूपमा गर्न हुँदैन। कुनै एउटा भेन्यू तोकेर सबै सेयर होल्डरलाई बोलाएर, अब गणपूरक भन्छ, सेयर होल्डरको रिप्रेजेन्टेसन 51% पुग्नुपर्छ, त्यो पुगेन भने पनि एजिएम गर्न पाइँदैन। एजिएम गर्नुभन्दा अगाडि त्यही भएर त्यो सेयर होल्डरलाई साइन गर्न लगाउँछ बाहिर ढोकामै, त्यो अनि त्यो गन्छ कति बोर्डको रिप्रेजेन्टेसन भयो। 51% को रिप्रेजेन्टेसन भयो भने सबै रेडी भएर बसिरहेको हुन्छ, 51% पुग्यो भन्ने सूचना पाएपछि अनि बल्ल एजिएम सुरु गर्छ, अदरवाइज क्यान्सल हुन्छ। धेरै क्यान्सल भएको उदाहरणहरू पनि छ है, तपाईँले कतिको थाहा छ यो गणपूरक नपुगेर कति धेरै एजिएमहरू चाहिँ फेरि दोस्रोचोटि तेस्रोचोटि कल गरेर एजिएम गर्नुपर्ने अवस्थाहरू पनि आएको छ। त्यही कारणले 51% को रिप्रेजेन्टेसन नभएसम्म एजिएम पनि गर्न पाइँदैन। त्यसको अर्थ के भन्दा पब्लिक कम्पनीहरू ट्रान्सप्यारेन्ट होस्, सबै हिसाब किताबहरू ट्रान्सप्यारेन्टली राखोस्, सबै कुरा सेयर होल्डरलाई थाहा होस्, कम्पनी कसरी चलिरहेछ भन्ने कुरा थाहा होस् भन्ने हिसाबले यस्तो नियमहरू राखिदिएको हुन्छ र वर्षको एकचोटि चाहिँ यो गर्नै पर्छ। र तपाईँ हामी 10 किते पनि जान पाउँछौँ है। धेरैले सोध्ने, सर हामी 10 किते पनि जान पाउँछौँ, आइपिओवाला पनि जान पाउँछौँ भनेर सोध्छ क्या। आइपिओ होस् 10 किता होस् मतलबै छैन, सेयर होल्डर भनेपछि सबै एउटै भयो, सबै जान पाउँछ। एजिएममा जानु पाउने तपाईँको अधिकार हो, 10 किता भयो भने केही फरक पर्दैन है। कुनै एउटा एजिएममा गई हेर्नु होला, तपाईँलाई धेरै आइडिया हुन्छ।